हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः म तपाईहरुलाई स्वागत गर्दछु सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरु समक्ष दुई तल्ले फ्ल्याट सिस्टम घरको डिजाइन लिएर आइसकेको छु। यसमा जम्मा 4वटा बेडरुम, इच फ्ल्याटमा एउटा एउटा हल, किचन, टोयलेट बाथरुम रहेको छ है त। अहिले यो भिडियोमा म तपाईहरुलाई सुरुदेखि अन्तिमसम्ममा घरको लेआउट के कस्तो रहेको छ, डाइमेन्सन डिटेल के कस्तो रहेको छ, त्यसको साथसाथै यो घर बनाउँदा कतिवटा पिलर लाग्छ, हामीले सेटब्याक कति छोड्ने र त्यसपछि हामीले यो घर बनाउँदा कति जति खर्च पर्छ त्यो पनि हामी यसमा क्यालकुलेसन गर्नेछौँ है त। ल हस्त साथीहरू, सुरु गरौँ ढिला नगरी। सबभन्दा पहिले म तपाईहरुलाई घरको 3D प्लानमा लिएर जान चाहेँ हैन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो अगाडिको फ्रन्ट फेस रहेको छ साथीहरू हैन। यो चाहिँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो राइट एलिभेसन रहेको छ, यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन भयो र फाइनली हाम्रो यो ब्याक एलिभेसन हुन्छ है त। ल हेर्नुहोस् त, ब्याक एलिभेसन चाहिँ हाम्रो यस्तो रहेको छ र टपबाट हेर्दा हाम्रो घरको भ्यू चाहिँ यस्तो देखियो है त। ल हेर्नुहोस्, टपमा चाहिँ हाम्रो यहाँ पेन्ट हाउसको लागि छानाको जस्ताको छाना राखिएको छ हैन। सिमिलरली साथीहरू, अब प्लान हेरौँ है त। 3D प्लानको लागि म तपाईहरुलाई देखाउन चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 3D plan रहेको छ हैन। अब यसमा चाहिँ लेआउट के कस्तो छ हेरौँ है त। यहाँ हेर्नुहोस् त, हाम्रो बरन्डा पोर्सनमा जानको लागि यहाँ चार पाँचवटा स्टेप्स राखिएको छ। यहाँबाट हामी बरन्डा प्रवेश गऱ्यौँ साथीहरू। ल हेर्नुहोस् है त, यहाँ चाहिँ बरन्डामा तपाईँहरूले सोफा सेटहरू राख्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ सानोतिनो कामहरू गर्न सक्नुहुन्छ भने घरभित्र प्रवेश गर्ने हाम्रो मेन गेट चाहिँ यहाँ रहेको छ है त। मेन गेट यहाँ छ साथीहरू। यहाँबाट भित्र प्रवेश गर्ने बित्तिकै तपाईँहरू हलमा जानुभयो। हलमा चाहिँ यहाँ सोफा सेट राखेको देख्न सक्नुहुन्छ हैन, टेबलहरू राख्न सक्नुहुन्छ हैन। त्यसै गरी हेर्नुहोस् त, यतापट्टि लेफ्ट साइडमा चाहिँ हाम्रो भर्याङ राखेको छ हैन। र यहाँ हलबाटै हामी प्रत्येक रुममा प्रवेश गर्न सक्छौँ, प्रत्येक रुममा जान सक्छौँ है त। हाम्रो जुन फ्रन्टकै एउटा बेडरुम देखिरहेको छ यहाँ हैन, लेफ्ट साइडको छ, त्यो चाहिँ हाम्रो बेडरुम रहेको छ साथीहरू। यो चाहिँ हाम्रो भर्याङ रुम भइहाल्यो हैन। र ब्याक साइडको हेर्नुहोस् त, लेफ्टपट्टिको ब्याक साइड हैन, यो चाहिँ हाम्रो बेडरुम रहेको छ भने यो बिचको तपाईहरुले यहाँ टोयलेट बाथरुमको साथसाथै यसैमा चाहिँ बाथिङ एरिया सेट गरेको देख्न सक्नुहुन्छ। र फाइनली यो कर्नरको रुम चाहिँ हाम्रो किचन रुम हुन्छ है त। यसैमा चाहिँ तपाईहरुले डाइनिङ टेबल पनि सेट गर्न सक्नुहुन्छ। ल यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको लेआउट रहेको छ साथीहरू हैन। सिमिलरली अब चाहिँ हामी एकैछिन फर्स्ट फ्लोरमा ध्यान दिउँ है त। ल हेर्नुहोस् त, हाम्रो फर्स्ट फ्लोरको लेआउट कस्तो रहेको छ भने यताबाट हेरौँ है त। ल हेर्नुहोस् त, हामी भर्याङबाट माथिल्लो तल्लामा आइपुग्यौँ हैन। यहाँबाट चाहिँ हामी प्रत्येक रुममा डिस्ट्रिब्युट हुन सक्छौँ भने बाहिर हामी कौसीमा पनि आउन सक्यौँ है त। ल हेर्नुहोस् त, यहाँ चाहिँ हामी हलभित्र आइपुग्यौँ साथीहरू। हलबाट चाहिँ सेम प्याटर्नमा हामी प्रत्येक रुममा छुटिन सक्यौँ हैन। र त्यसको साथसाथै हामी एकैछिन यहाँ कौसीमा आएर बस्न पनि सक्यौँ है त। यहाँबाट चाहिँ हामी मजाले इन्भाइरोमेन्टको हावा खान सक्छौँ हैन। यहाँ चाहिँ बाहिर आएर बस्न सक्छौँ। ल यसरी चाहिँ घर डिजाइन गरिएको छ। र फाइनली हामीले पेन्ट हाउस र माथिको फ्लोर सेट गरिसकेपछि हाम्रो घरको फाइनल लुक चाहिँ यस्तो देखिने भयो। ल यो चाहिँ भयो हाम्रो घरको लेआउट साथीहरू। अब चाहिँ हामी एकैछिन डाइमेन्सन डिटेलको बारेमा कुरा गरौँ है त। ल हेर्नुहोस् त, डाइमेन्सन डिटेलको कुरा गर्नुपर्दा साथीहरू, हाम्रो यो घरको अगाडिको मोहरा कति रहेको छ भन्नुहुन्छ भने यो इन्डदेखि लिएर यो इन्डसम्म 27 फुट रहेको छ है त। ल हेर्नुहोस् त, म तपाईँहरूलाई देखाउन चाहन्छु, 27 फुट रहेको छ हैन। र चौडाइ, सरी, यो त हाम्रो घरको अगाडिको मोहरा भयो हैन। र अब चाहिँ घरको लम्बाइको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, बरन्डा समेत इन्क्लुड गरेँ मैले यसमा। यो चाहिँ हाम्रो 33 फुट रहेको छ है त। जम्मा 27 फुट वा 33 फुटको चाहिँ हाम्रो घर भयो हैन। र प्लिन्थ एरिया कुरा गर्नुपर्दा साथीहरू हैन, यो हाम्रो ग्राउन्ड फ्लोरको प्लिन्थ एरिया कति रहेको छ भने 891 स्क्वायर फुट रहेको छ हाम्रो ग्राउन्ड फ्लोरको प्लिन्थ एरिया हैन। र सेम प्याटर्नमा हाम्रो यो फर्स्ट फ्लोरको पनि डिजाइन गरिएकोले हाम्रो फर्स्ट फ्लोरको पनि प्लिन्थ एरिया 891 स्क्वायर फिट नै हुन जान्छ है त। ल हाम्रो फाइनल चाहिँ अब यो प्लिन्थ एरियाकै हिसाबले कति जग्गा चाहिन्छ भन्नुहुन्छ भने घर मात्रै कति जग्गामा बन्छ भनेर सोच्नु भएको छ भने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ लगभग 4.75 धुर है त, 4.88 हैन, 4.88 धुर चाहिँ हामीलाई यो प्लिन्थ एरियाले मात्रै कभर गरेको छ भने अब चाहिँ यसमा हामीले सेटब्याक छोड्नुदेखि लिएर हैन, फाइनली हामीलाई यसको सेटब्याक हैन, पार्किङ यो सबै गरेर कति जग्गा चाहिन्छ त्यो म तपाईँहरूलाई अहिले सेटब्याकको कुरा गर्दा चाहिँ त्यो भन्छु हैन। ल अब चाहिँ हामी एकैछिन कुरा गरौँ डाइमेन्सन डिटेल हैन, भित्री डाइमेन्सन डिटेल हामीले हेर्नु बाँकी छ है त। ल हेर्नुहोस् त, 1 सेकेन्डमा तपाईहरुलाई ग्राउन्ड फ्लोरकै 3D प्लानमा लिएर जान चाहे। अहिले भर्खर हामीले बाहिरी डाइमेन्सनको कुरा गरिसक्यौँ होइन, कति जग्गा ओगटेको छ यो घरले त्यो पनि हेरिसक्यौँ है। ल यो चाहिँ हाम्रो यता हेर्नुहोस् त, रुमको अगाडिपट्टिको यो जुन बरन्डा पोर्सन राखिएको छ त्यो चाहिँ 3 फुट क्लियर स्पानमा राखिएको छ होइन। र बाँकी यताको हेरौँ है त साथीहरू, हाम्रो यताको जुन स्पेस राखिएको छ त्यसको लेन्थ कति छ त हेर्नुहोस् त, 8 फुट 3 इन्च चाहिँ हाम्रो यहाँ लम्बाइ भयो साथी, सरी चौडाइ भयो साथीहरू। र यसको हामी लम्बाइ कुरा गर्छौँ र लम्बाइ कति राखेको छ भने ल हेर्नुहोस् त, यसको लम्बाइ क्लियर स्प्यान 12 फुट 9 इन्च राखिएको छ है त, जहाँ तपाईँहरूले सोफा सेट राख्न सक्नुहुन्छ, कुर्सी राख्न सक्नुहुन्छ, गेस्टहरूलाई यहाँ एकछिन बसाउन सक्नुहुन्छ है त। ल अब चाहिँ साथीहरू हामी प्रवेश गऱ्यौँ हलमा र हलको साइज कति राखेको छ भने ल हेर्नुहोस् त, लम्बाइ हेरौँ है त, यसको लम्बाइ 13 फुट 2 इन्च राखेको छ साथीहरू। 13 फुट 2 इन्च चाहिँ यसको लम्बाइ भयो। र चौडाइ कुरा गर्नुपर्दा साथीहरू ल हेर्नुहोस् त, यसको चौडाइ क्लियर स्पान 13 फुट 2 इन्च राखिएको छ है त। यसमा चाहिँ हामी मजाले सोफा सेटहरू, एउटा डाइनिङ टेबल अथवा टी टेबल राख्न सक्छौँ भने अब चाहिँ हामी यतापट्टि हेर्नुहोस् त, क्लकवाइज डिरेक्सनमा हामी डाइमेन्सन हेर्दै जान्छौँ होइन। यतापट्टिको बेडरुमको साइज हेरौँ त साथीहरू, ल हेर्नुहोस् त, यसको साइज कति राखेको छ क्लियर स्पानमा भने 12 फुट 10 इन्च चाहिँ लम्बाइ भयो है। र अब चाहिँ हामी चौडाइ कुरा गर्नुपर्दा साथीहरू 12 फुट 10 इन्च चौडाइ भयो होइन। र यसको साथसाथै हामी फर्दर यसमा के कुरा गर्नु छौँ भने पिलर कतिवटा लाग्छ होइन, पिलरको ग्रिड मिलेको छ कि छैन, त्यसै गरी साथीहरू अब चाहिँ सेटब्याक कति छोड्ने, खर्च कति लाग्छ, ती कुराहरू हामी छलफल गर्छौँ है त। ल हेर्नुहोस् त, अब चाहिँ हामी हेरौँ यसको चौडाइ। ल हेर्नुहोस् त, हाम्रो कोठाको चौडाइ कति छ त 9 फुट 9 इन्च रहेको छ होइन। ल यो चाहिँ भयो हाम्रो घरको यो पहिलो बेडरुमको लम्बाइ चौडाइको डिटेल साथीहरू होइन। फाइनली अब चाहिँ हामी भर्याङ रुमको हेरौँ त। भर्याङ रुममा कस्तो राखेको छ भने साथीहरू, मैले चाहिँ यसरी डिजाइन गरेको छु तपाईँहरूलाई इनकेस हलमै होइन अर्को टोइलेट बाथरुम अथवा तपाईँहरूले यहाँ पूजा कोठा बनाउनु पर्यो भने यहाँ भर्याङ मुनि मजाले एउटा बनाउन सक्नुहुन्छ अथवा तपाईँहरूले यहाँ स्टोर रुम पनि बनाउन सक्नुहुन्छ है त। र यसको लागि साइज कति राखिएको छ भने ल हेर्नुहोस् त, हाम्रो यहाँ 13 फुट 2 इन्च चाहिँ यसको क्लियर स्प्यान लेन्थ भयो साथीहरू होइन। र यसको चौडाइ कुरा गर्छौँ हामी, चौडाइ राखेको छ 8 फुट 9 इन्च है त, यो भर्याङ रुमको भयो होइन। र यसको साथीहरू राइजर र ट्रेड कति राख्ने भन्दा म तपाईँहरूलाई स्टेप काउन्ट गरेर देखाउँछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, जम्मा 17वटा स्टेप राखेको छ साथीहरू। र राइजर कुरा गर्नुपर्दा हाम्रो 18वटा राइजर छ यसमा होइन। राइजर तपाईँहरूले 6.66 समथिङ राख्न सक्नुहुन्छ है त। यसरी तपाईँहरूले घरको स्टेयरकेस बनाउन सक्नुहुन्छ भने अब चाहिँ हामी फाइनली कुरा गरौँ अर्को बेडरुमको होइन। र यो चाहिँ हाम्रो यसको लम्बाइ कति राखेको छ, चौडाइ यहाँ 10 फुट 2 इन्च राखेको छ साथीहरू। र लम्बाइ कुरा गर्नुपर्दा हेर्नुहोस् त, यसको लम्बाइ राखेको छ 12 फुट 10 इन्च है त, अर्थात् 10 फुट 2 inch by 12 foot 10 inch बाइको होइन हाम्रो यो चाहिँ बेडरुम भयो साथीहरू। अब चाहिँ हामी हेरौँ यतापट्टिको टोइलेट बाथरुम होइन। टोइलेट बाथरुमको साइज कति राखेको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, यसको चौडाइ क्लियर स्पानमा 3 फुट 8 इन्च राखेको छ साथीहरू। र फाइनली यसको लम्बाइ कुरा गर्नुपर्दा लम्बाइ यसमा 6 फुट 3 इन्चको राखेको छ होइन, जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। थोरै 3 फुटको पोर्सनमा चाहिँ हामीले यहाँ कोमोड राखेका छौँ भने बाँकी पोर्सनमा चाहिँ हाम्रो बाथिङ एरिया भयो है। ल अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू किचन रुमको। र किचन रुमको साइज कति राखिएको छ भने ल हेर्नुहोस् त, यसको साइज 9 फुट 2 इन्च क्लियर स्पान चौडाइ राखिएको छ। र यसको लम्बाइ कुरा गर्छौँ हामी, यसको लम्बाइ राखेको छ 10 फुट 2 इन्च है त। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको डाइमेन्सन डिटेल साथीहरू। अब चाहिँ हामी एकैछिन सरसर्ती यसको ओपनिङको कुरा हेरौँ, त्यसपछि चाहिँ हामी फर्स्ट फ्लोरमा जाउँला है त। ल हेर्नुहोस् त, हाम्रो मेन गेटको साइज साथीहरू 3.5 फुट चौडाइमा 7 फुट हाइट राखेको छ। र हामीले झ्यालको कुरा गर्नु पर्यो भने 4 फुट बाई 4 फुटको यो चाहिँ हाम्रो झ्याल भयो ढोकाको साइडको है त। ल यो हिसाबले तपाईँहरूले ओपनिङ राख्न सक्नुहुन्छ भने ल यतापट्टिको हेर्नुहोस् त, हाम्रो बेडरुमको यो जुन झ्याल तपाईँहरूले देख्नुभएको छ होइन, यो झ्यालको साइज हुन्छ हाम्रो 4 फुट बाई 5 फुटको है त। र एउटा बेडरुममा यो चाहिँ एउटा ढोका राखेको छ र ढोकाको साइज हुन्छ हाम्रो 3 फुट बाई 7 फुट भने यतापट्टिको बेडरुममा हेरौँ त साथीहरू, यहाँ पनि एउटा झ्याल राखेको छ, झ्यालको साइज हुन्छ हाम्रो 4 फुट बाई 5 फुटको र ढोका हाम्रो 3 फुट बाई 7 फुटको हुन्छ है त। सिमिलरली यतापट्टि हेर्नुहोस् त साथीहरू, यहाँ तपाईँले एउटा भेन्टिलेसन राख्न सक्नुहुन्छ भने ढोकाको साइज चाहिँ हाम्रो 2.5 फुट बाई 6.5 फुटको राखेको छ, अथवा तपाईँले 7 फुट पनि गर्न सक्नुहुन्छ भने यतापट्टिको किचनमा एउटा झ्याल राखेको छ, झ्यालको साइज हुन्छ हाम्रो 5 फुट बाई 4 फुट बाई 5 फुट र ढोका चाहिँ हाम्रो ओपन राखेको छ। यसमा तपाईहरुले रिक्वायरमेन्ट हिसाबले डोर सटर पनि राख्न सक्नुहुन्छ है त। ल यो चाहिँ भयो हाम्रो घरको डाइमेन्सन डिटेलको साथसाथै ओपनिङका कुराहरू साथीहरु है। अब चाहिँ वान सेकेन्डमा तपाईहरुलाई फर्स्ट फ्लोरको प्लानमा लिएर जान चाहे। ल हेर्नुस् त, यसमा चाहिँ हामी सरसर्ती हेर्छौँ साथीहरुलाई है त। यो चाहिँ हाम्रो फर्स्ट फ्लोरको प्लान भयो है। हामी सबभन्दा पहिले तलबाट आउँदा माथि हलमा प्रवेश गर्छौँ हैन। सो that मैले तपाईहरुलाई हलबाटै जानकारी गराउन चाहेँ। हलको हाम्रो लेन्थ यहाँ क्लियर स्प्यान 13 फुट 2 इन्च रहेको छ साथीहरु। र यसको चौडाइ कुरा गर्नुपर्दा चौडाइ चाहिँ यहाँ हेर्नुहोस् त 13 फुट 2 इन्चकै राखिएको छ हैन। ल अब चाहिँ हामी प्रवेश गऱ्यौँ यता बाहिर कौसीमा है त। कौसीको साइज कति राखिएको छ भन्दा ल हेर्नुहोस् त, क्लियर स्प्यान यसमा 13 फुट 2 इन्च चाहिँ यसको लेन्थ राखिएको छ। र चौडाइ कुरा हामीले कति हेरेका थियौँ भने ल हेर्नुहोस् त, म तपाईँहरूलाई जानकारी गराउँछु। ल हेर्नुहोस् है त, यहाँबाट क्लियर देखिने भयो। 13 फुट 2 इन्च बाई 7 फुट 10 इन्चको हाम्रो यहाँ कौसी राखेको छ। र बाँकी यताको पर्सन जुन तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो चाहिँ 3 फुट स्पानको राखिएको छ है त, क्यान्टिलिभर होइन। सिमिलरली यतापट्टिको बेडरुमको हेरौँ साथीहरू, बेडरुमको साइज कति राखेको छ भने 9 फुट 9 इन्च चाहिँ यसको चौडाइ राखेको छ। र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ चाहिँ यसमा 12 फुट 10 इन्चको राखेको छ होइन। र भर्याङ रुमको साइज हेरौँ साथीहरू सरसर्ती होइन। भर्याङ रुमको लम्बाइ यहाँ 13 फुट 2 इन्च राखिएको छ। र चौडाइ कुरा गर्छौँ साथीहरू हामी, चौडाइ चाहिँ यहाँ 8 फुट 9 इन्चको राखिएको छ। यहाँ तपाईँहरूले ल हेर्नुहोस् त, 3D भ्यूमा तपाईँहरूले यहाँ भर्याङको लेआउट देख्न सक्नुहुन्छ होइन। र सिमिलरली यतापट्टि हेर्नुहोस् त साथीहरू, यो बेडरुमको लागि पनि यही ढोका राखिएको छ र ढोकाको साइज हुन्छ हाम्रो 3 फुट बाई 7 फुटको। यो बेडरुमको पनि 3 फुट बाई 7 फुटको हुन्छ भने बाँकी झ्यालहरू जुन तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो सबै हाम्रो 4 फुट बाई 5 फुटको रहेको छ भने यो मेन डोरको जुन साइडको झ्याल छ त्यो मात्रै हाम्रो 4 फुट बाई 4 फुटको हुन्छ है त। ल अब चाहिँ हामी कुरा गरौँ साथीहरू यतापट्टिको बेडरुमको र बेडरुमको साइज कति राखिएको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, यसको साइज राखिएको छ यहाँ 10 फुट 2 इन्च चौडाइ क्लियर स्पान होइन। र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ चाहिँ यहाँ 12 फुट 10 इन्चको राखिएको छ भने अब चाहिँ हामी एकैछिन टोइलेट बाथरुमको कुरा गरौँ। टोइलेट बाथरुमको साइज यहाँ 3 फुट 8 फुट, 3 फुट 8 इन्च क्लियर स्पान चौडाइ राखिएको छ र लम्बाइ कुरा गर्छौँ हामी, लम्बाइ चाहिँ यसमा 6 फुट 3 इन्च राखिएको छ भने फाइनल चाहिँ अब हाम्रो एउटा किचन रुम रहेको छ फर्स्ट फ्लोरमा पनि। यो चाहिँ मैले सुरुमा तपाईँहरूलाई जानकारी गराएँ। हाम्रो घर चाहिँ यहाँ फ्ल्याट सिस्टम लगाइएको छ साथीहरू। तपाईँहरूले ग्राउन्ड फ्लोरको सबै पुरै फ्ल्याटै भाडामा लगाएर पनि माथि आफू बस्न चाहनुहुन्छ भने प्रत्येक सुविधा भएको घरको डिजाइन गरिएको छ है त। ल हेर्नुहोस् त, त्यसै गरी साथीहरू किचनको साइज राखिएको छ यहाँ 9 फुट 2 इन्च क्लियर स्प्यान र यसको लम्बाइ कति रहेको छ भन्नुहुन्छ भने लम्बाइ चाहिँ यसमा राखिएको छ 10 फुट 2 इन्च है त। ल यो हिसाबले तपाईँहरूको घरको डाइमेन्सन छ साथीहरू, यो हिसाबले तपाईँहरूले घर बनाउन सक्नुहुन्छ। अब चाहिँ हामी फाइनली एउटा कुरा गरौँ। यसमा चाहिँ हाम्रो ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो अब कोलुम कतिवटा लाग्छ त है त। ल हेर्नुहोस् त, म तपाईँहरूलाई फेरि एकचोटि ग्राउन्ड फ्लोरमा लिएर जान चाहेँ। हाम्रो कोलुम चाहिँ यसमा कतिवटा लाग्छ भन्नुहुन्छ भने 1 2 3 4 5 6 7 8, सिमिलरली 9 10 11 12, जम्मा हाम्रो यसमा 12वटा पिलर लाग्ने भयो साथीहरू। हेर्नुहोस् त, 12वटा पिलर लाग्ने भयो होइन। तपाईँहरूले एउटा चाहिँ यहाँ पिलर राख्न सक्नुहुन्छ, एउटा 13वटा भनौँ न होइन, 13वटा चाहिँ यसमा पिलर लाग्ने भयो होइन। पिलर चाहिँ एकदम ग्रिडमा राखिएको छ होइन। हेर्नुहोस् त, यो प्याटर्न मिलेको छ, रो कोलम होइन, यसरी मिलेको छ, सो that यसमा चाहिँ कुनै किसिमको समस्या हुँदैन। र पिलरको साइज साथीहरू तपाईँहरूले नेपाल बिल्डिङ कोड हिसाबले मिनिमम 14 इन्च बाई 14 इन्चको राख्नुपर्ने हुन्छ, त्यसपछि मात्र तपाईँहरूको घरको नक्सा पास हुन्छ होइन। र अब चाहिँ वालको थिकनेसको कुरा गर्छु म। हेर्नुहोस् त, सरसर्ती एकैछिन हामी कुरा गरौँ। हेर्नुहोस् त, हाम्रो बाहिरी वालको थिकनेस 5 इन्चकै राखेको छ र त्यसको साथसाथै हाम्रो पार्टिसन वालहरू सबै 5 इन्च थिकनेसकै राखेको छ भने एउटा चाहिँ मैले यहाँ फ्रन्टको जुन वाल राखेको छ त्यसलाई चाहिँ मैले 10 इन्चको राखेको छु। तपाईँहरूलाई म 5 इन्चकै गर्छु भन्दा पनि फरक परेन होइन। ल हेर्नुहोस् त, कस्ट घटाउनुको लागि तपाईँहरूले यहाँको वाल पनि 5 इन्चकै राख्न सक्नुहुन्छ है त। ल अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू पेन्ट हाउसको विषयमा। ल हेर्नुहोस् त, पेन्ट हाउसको लम्बाइ चौडाइ कति राख्ने त भन्दा ल हेर्नुहोस् त, यसको सरी, ल हेर्नुहोस् त, पेन्ट हाउसको लम्बाइ चौडाइ कति राखेको छ भने 13 फुट 6 इन्च राखेको छ होइन। 13 फुट 5 इन्च, 13 फुट 1 इन्च यता आयो र 5 इन्च चाहिँ हाम्रो वाल थिकनेस राखेको छ, सो that मैले 13 फुट 6 इन्च भनेको होइन। र चौडाइ कुरा गर्छौँ हामी, चौडाइ चाहिँ यसमा कति राखेको छ भन्दा 10 फुट 5 इन्च क्लियर स्प्यान राखेको छ है त। र ढोका तपाईँहरूले यहाँ 3 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ होइन। यसरी चाहिँ तपाईँहरूले घरको डिजाइन गर्न सक्नुहुन्छ होइन।
अब चाहिँ हामीले यसरी रेलिङको कुरा गर्नु पर्यो भने साथीहरु, ल हेर्नुहोस् त, यो चाहिँ ठाउँ ठाउँमा हाम्रो ब्रिक कोलम उठाइएको छ, ब्रिक प्लेट उठाइएको छ हैन। र बिचमा चाहिँ तपाईहरुले 40 mm बाई 40 mm को स्क्वायर पाइप हाल्न सक्नुहुन्छ यसरी रेलिङको लागि है त। ठ्याक्कै यस्तै रेलिङ खोज्नु भएको छ भने है। ल हेर्नुहोस् त, यसरी चाहिँ हाम्रो घरको फाइनल लुक चाहिँ यस्तो देखिने भयो र तपाईहरुले यहाँ अगाडिमा गार्डनिङ गर्न सक्नुहुन्छ। अब चाहिँ फाइनल एउटा हामी कुरा के गर्छौँ भने साथीहरु, यति घर बनाउँदा कति यति सेटब्याक लाग्छ, कति जग्गा चाहिन्छ भने ल हेर्नुहोस् त, मेरो सजेसन के हुन्छ भने अलवेज हैन, तपाईहरुले घर अगाडि अलवेज पनि हैन, गाडी पार्किङदेखि लिएर अनेक कुराको लागि 10 देखि 15 फुटसम्म चाहिँ तपाईहरुले सेटब्याक छोड्नुपर्ने हुन्छ भने पछाडिपट्टि हेर्नुहोस् त, हाम्रो दायाँ बायाँ चाहिँ झ्याल राखेको छैन, सो that मैले दायाँ बायाँ कुरा गरिनँ हैन। तर ब्याक साइडमा चाहिँ यहाँ झ्याल ढोकाहरू राखिएकोले यहाँ चाहिँ तपाईँहरूले सेटब्याक छोड्नुपर्ने हुन्छ र सेटब्याक चाहिँ मेरो अनुसार 5 फुट चाहिँ छोड्दा बेटर हुन्छ हैन। र यसरी चाहिँ तपाईँहरूलाई घरको लागि जग्गा कति चाहिन्छ भन्नुहुन्छ भने जम्मा चाहिँ तपाईँहरूलाई 1296 स्क्वायर फुटको जग्गा चाहिन्छ र धुरमा कुरा गर्नु पर्यो भने साथीहरू 7.25 धुर जति जग्गा चाहिन्छ यो घर बनाउनको लागि है त। र फाइनली अब चाहिँ हामी कोस्टको कुरा गर्छौँ साथीहरूलाई। हेर्नुहोस् त, दायाँ तपाईहरुले सबैतिर हेरिसक्नुभयो यो घरको लागि हैन, डिजाइन हेरिसक्नुभयो हैन। र अब यसको कति जति खर्च लाग्छ घर बनाउँदा हामीले तराई फाँटमा भन्नु पर्यो भने साथीहरू 51 लाखदेखि 52 लाखसम्म तपाईहरुलाई यो घर पुरै कम्प्लिट बनाउन सक्नुहुन्छ हैन। र यसमा तपाईहरुलाई म के जानकारी गराउन चाहन्छु भने प्लास्टर, पेन्टिङ, पुटिङ हैन, वायरिङ, प्लम्बिङ, सेनिटरी आइटम है, फर्निचर तपाईहरुले झ्यालडोको कुरा गर्दैछु म हैन, यी सबै कुराहरू तपाईहरुले 51 लाखदेखि 52 लाखसम्म पुरै कम्प्लिट गर्न सक्नुहुन्छ साथीहरू, एज it is जस्तो तपाईहरुले डिजाइनमा देखिराख्नु भएको छ है त। हस्त साथीहरू, तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। र साथीहरू, तपाईहरुले सिभिल क्रेज नेपाली युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो जग्गाको विवरण, आफूले रुचाएको घरको डिजाइन एउटा रफ स्केच गरेर वाट्सएप गर्न सक्नुहुन्छ। म त्यो हिसाबले तपाईहरुको घरको डिजाइन गरिदिनेछु। साथीहरू, सिभिल क्रेज नेपालको टिमले घर तपाईहरुलाई डिजाइनदेखि लिएर घरको फिनिसिङसम्म सबै गरेर प्रोभाइड गरिदिन्छौँ हैन। तपाईहरु घर पनि बनाउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, हामीसँग टिम छ हैन। तपाईहरुले घर बनाउनलाई मिस्त्री कहाँ खोज्ने, कहाँ खोज्ने भनेर चिन्ता लिनु परिराखेन है त। हस्त धन्यवाद। नेक्स्ट डे नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.